निर्वाचन आचार संहिता कार्यान्वयनको पछिल्लो अवस्थाबारे छलफल गर्न सोमबार मुख्य निर्वाचन अधिकृतको कार्यालय ताप्लेजुङले अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दै यस्तो आग्रह गरेको हो। मुख्य निर्वाचन अधिकृत कृपाशुर कार्कीले आचार संहिता पालनामा प्रतिबद्ध रहने दलहरूको यसअघिको भनाइ विपरीतका क्रियाकलाप भइरहेको उजुरी प्राप्त हुन थालेको प्रति दुःख समेत व्यक्त गर्नुभयो। कार्कीका अनुसार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा तोकिएको भन्दा ठूलो प्रकृतिका ब्यानर तथा पोस्टर टाँसिएको, एउटा पार्टीको पर्सामा अर्को पार्टीको पर्सा थप गरिएको, निजी घर तथा सार्वजनिक स्थलमा पर्सा पोस्टरिङ गरिएको, अनुमति बेगरका सवारी साधनलाई प्रसारका लागि प्रयोग गरिएको, त्यसैगरी चुनावी प्रयोजनमा सरकारी गाडीको दुरुपयोग गरिएको र सार्वजनिक स्थलमा आमसभा गरिएको जस्ता आचार संहिता विपरीतका मौखिक उजुरीहरू प्राप्त भएका छन्। आचार संहिता विपरीतका क्रियाकलाप पुनः नदोहोर्याउन पनि मुख्य निर्वाचन अधिकृतको कार्यालयले दलहरूलाई आग्रह गरेको छ। यसैबीच ताप्लेजुङमा कायम रहेका 73 मतदान स्थलमध्ये 22 मतदान स्थललाई प्रशासनले अति संवेदनशील सूचीमा राखेको छ। प्रमुख जिल्लाधिकारी मोहनबहादुर जीसीका अनुसार ताप्लेजुङका 22वटा मतदान स्थललाई अति संवेदनशील सूचीमा राखिएको हो। जीसीले 20वटा मतदान केन्द्रलाई संवेदनशील र 31वटा मतदान केन्द्रलाई सुरक्षाका दृष्टिले सामान्य सूचीमा राखी सोही अनुसारको सुरक्षा व्यवस्था गरिएको समेत जानकारी दिनुभयो।
यस जिल्लामा हामीले त्यस्ता खालका चुनौतीहरूलाई सामना गर्नको लागि यो जिल्ला निर्वाचन सुरक्षा योजना 2074 भनेर तयार गरेका छौँ र तदनुरूप यस जिल्लामा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय समेत गरेर सबै जिल्ला स्थित सुरक्षा निकायहरू चाहिँ समन्वयात्मक ढङ्गले परिचालित हुने व्यवस्था हामीले मिलाएका छौँ।
गत स्थानीय तहको निर्वाचनमा ताप्लेजुङभर 598 नेपाल प्रहरी, 510 म्यादी प्रहरी, 390 नेपाली सेना, 363 सशस्त्र प्रहरी र 11 जना राष्ट्रिय अनुसन्धानका सुरक्षाकर्मी सहित 1872 जनाको सुरक्षा दस्ता परिचालन गरिएको थियो। आसन्न प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनका लागि पठाइने सुरक्षा जनशक्तिबारे योजना बन्दै गरेको जिल्ला सुरक्षा समितिका संयोजक तथा प्रमुख जिल्लाधिकारी जीसीले जानकारी गराउनुभयो।